श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ। र आज हामीले धनु राशिको बारेमा 2081 साल भाद्र महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। भाद्र महिनाभरि 2081 साल धनु राशिका व्यक्तिहरूलाई कस्तो रहेको छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, हरेक क्षेत्रलाई लिएर, रोग ऋण, हरेक पक्षहरूलाई लिएर म उपस्थित भएको छु। यो बेला तपाईँको अब आउने दिनहरू दुःख सुख के कस्तो तरिकाले बित्छ त नि, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू मैले जोडेको छु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासाहरू, आफ्नो मनको कुराहरू पनि राखिदिन अनुरोध गर्दछु। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, वास्तु, सपना, तन्त्र, मन्त्र, मुहानी आदिको बारेमा बुझ्नु परेको खण्डमा हामीलाई स्क्रिन रहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र धनु राशिका व्यक्तिहरूलाई सूर्यको गोचर भाग्य स्थानमा आफ्नै राशिमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। अब धनु राशिका व्यक्तिलाई विदेश यात्रा एकदमै राम्रो छ। विदेश जान चाहन सक्नुहुन्छ। विदेशको प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँको भाग्यको ढोका खोलिनेछ। र नौ राशिबाट विशेष गरेर धनु राशिमा यो शक्ति प्रदान गरेको कारणले सूर्यले विभिन्न प्रचित र व्यक्तिहरूद्वारा तपाईँको धोकामा चाहिँ अलिकति पर्न सक्ने सम्भावना चाहिँ छ। जोगिनु पर्ने हुन्छ। आसमान बाँड्नेहरू, देखाउनेहरू व्यक्तिबाट जोगिनु होला र त्यसैले विचार नगरी अरूको सल्लाह अनुसरण नगर्नुहोला। आफ्नो कामसँग सम्बन्धित कुनै पनि रहस्यहरूको खुलासा नगर्नुहोला। जीवनमा नाम दाम मेहनत उच्च फल प्राप्ति भएका कारणले जीवनमा कामको उचित मेहनतको फल प्राप्ति र काम परिवर्तन र योजना गर्दै हुनुहुन्छ भने तपाईँले लामो दूरीको यात्राको विशेष गरेर योग बनाउन सक्नुहुन्छ र यात्रा सफल हुनेछ। आध्यात्मिक र विकासको लागि राम्रो समय छ। तपाईँलाई धर्मप्रति आकर्षणका योगहरू छन्। अनुसन्धान र विद्यार्थीहरूले पनि यस समयमा यस गोचरबाट लाभ फाइदाहरू लिन सक्नुहुनेछ। बुबाको स्वास्थ्यको लागि हेरचाह गर्नुहोला र अलिकति ख्याल गर्नुपर्नेछ। प्रेम जीवनका लागि राम्रो समयको योग छ। जीवनसाथीसँगको सम्बन्धमा अद्भुत बलियो योगहरू थुप्रै देखिएका छन्। यस कारणले गर्दा जीवनमा जीवनसाथीसँगको रोमान्स, रोमान्टिक, तपाईँको कुनै यात्राहरू गरिने, हनिमुनका यात्राहरू तय गर्न सक्ने देखिन्छन् र यस कारणले गर्दा जलीय पदार्थबाट लाभदायक काममा, पराक्रममा, कला क्षेत्रहरूसँग सम्बन्धित लगावहरू, यात्राको विशिष्ट योगहरू, अध्ययनमा रुचिहरू, सुफलको योगहरू, बोली कार्यवन्तहरू, तपाईँका शत्रु पनि बाट मुक्ति पाउने योगहरू र अद्भुत चमत्कारीका योगहरू देखिएका छन्। किन भन्दाखेरि यो समय तपाईँको लागि कुनै अमृतको वर्षाभन्दा कम छैन। र यसै गरी धनु राशिका व्यक्तिलाई वहीँ शुक्रको पनि गोचर रहेको छ। शुक्रको गोचरले पनि तपाईँको लागि भाद्र महिनामा जीवनमा, करियरमा निकै राम्रो प्रतिफल, परिणाम, सुख, शान्ति, समृद्धिको वृद्धि गराउने, प्रगति गराउने, जीवनमा हौसला बढाउने, अनेक प्रकारका खुसीको योगहरू, जीवनमा दुःख हट्ने आदि कार्यहरूको सबै निर्माण गर्नुभएको छ। धनु राशिका व्यक्तिहरूलाई यो गोचरले पूर्ण माता पिताको, गुरुजनहरूको साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। धार्मिक कार्यबाट यात्रा लाभहरू, यश, मान, कीर्ति र समृद्धिका योगहरू नकार्न सकिँदैन र जीवन नै तपाईँको लागि अत्यन्त उत्तम छ धनु राशिका व्यक्तिलाई। धनु राशिका व्यक्तिले सूर्यको यो सकारात्मक गोचर भाग्यस्थानमा रहँदा तपाईँले देवालय, मठ मन्दिर, तीर्थयात्रा, कुनै मन्दिर जान सक्नुहुन्छ, यात्रा जान सक्नुहुन्छ। तपाईँको नवम भावमा चाहिँ सूर्यको यो गोचरले कार्यक्षेत्रमा दिव्य दर्शनहरू, अनेक प्रकारका खुसीहरू पनि तपाईँले प्राप्त गर्न सक्ने योगहरू छन्। साथ व्यापार व्यवसाय लाभहरू प्राप्ति, नोकरी व्यापार व्यवसायमा राम्रो योगहरू, सफलता प्राप्ति गर्न सक्ने, खुसीहरू प्राप्ति गर्न सक्ने, करियरमा अगाडि बढ्न सकिने, देश विदेशको भ्रमण गर्ने अवसरहरू, तपाईँका जीवनमा धार्मिक र मङ्गलिक कार्यहरू गर्न सकिने योगहरू विशेष गरेर रहेका छन् र मङ्गलिक कार्यको अवसरको लाभ पनि उठाउन पाउनुहुनेछ। धनु राशिका व्यक्तिलाई सोच्दै नसोचेको अपहार समृद्धिमय जीवनका योगहरू धेरै देखिएका छन्। कार्यहरूमा पनि सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। यसका कारणले गर्दा धनु राशिको पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने हामीले सोच्दै नसोचेका फलहरू तपाईँले यो महिनामा प्राप्ति गर्ने हो। धनु राशिका व्यक्तिहरूलाई अब गुरुजनहरू भयो, तपाईँको यसमा विदेशमा बस्न चाहनेहरू, अब भिसा लागेको थिएन, ल मानौ तपाईँको भिसा लागेको थिएन, नवौँ घरमा सूर्य रहँदाखेरि यो एउटा यात्राको भाव पनि हो। यसमा विदेश यात्रा गर्नेहरू चाहनेहरूका लागि आफ्नो सपना चाहिँ यो बेलामा पूर्ण हुनेछ। किन भन्दा लामो अवधि देखेको सपनाहरू अब यो सपनाहरू तपाईँले पुरा गर्ने हो। विदेश गएर व्यापार गर्ने, पढ्ने, तपाईँको ट्राभलका लागि हरेक क्षेत्रमा एउटा शुभ फलको प्रदान गर्दै हुनुहुन्छ।
विदेशबाट धन आगमनको योग छ। इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विद्यार्थीहरूले आफ्नो सपना पूर्ण गर्ने, काममा सफलता प्राप्ति गर्ने, कामको उच्च माता पिता धर्मगुरुको मार्गदर्शन सहयोगहरू प्राप्ति। सिंह राशिमा प्रवेश गरेका ग्रहले धार्मिक यात्राको लागि पनि शुभ योगहरूको योगहरू देखाएको छ। यस बारेमा कुनै पनि यात्रा सफल हुनेछन्। आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ र तपाईँको लागि मन जागृत हुनेछ। नवौँ घरबाट सूर्यको यो गोचरले धनु राशिलाई नै आफूलाई आत्मविश्वास, आँट, बल, पराक्रमको वृद्धि गरिदिनु हुनेछ, जसमा तपाईँले साना दाजुभाइ दिदीबहिनीहरूको पनि मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। खुसीका योगहरू देखिएका छन्। जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएको छ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू देखिएको छ। किन भन्दाखेरि धनु राशिका व्यक्तिले यो बेलामा तपाईँले आइतबारको दिन तपाईँले भेली दान गरे, तामा दान गरे, तुलसीको बोटलाई पानी दिएमा, चढाइमा, यसै गरी आइतबारको दिनमा यसरी तपाईँले गरे राम्रो हुनेछ। आदित्य हृदयको पाठ गर्नु तपाईँको लागि, दैनिक सूत्रको मन्त्रको पाठ गर्नु, रातो सुन्तला रङको कपडा धारण गर्नु, तामाको भाँडोमा पानी भरेर गुलाबको पातहरू राखेर सूर्यदेवलाई अर्घ चढाउनाले जति पनि हुनुहुन्छ धनुराशिको जीवन नै काया पलट हुने योगहरू बनाइदिएका छन् भगवान्ले। र हामीले अब पिता, अब विशेष गरेर बुबासँग पनि तपाईँको यात्रा गराइदिएका छन्, गुरुसँग यात्रा गराइदिएका छन्। धार्मिक तपाईँ त गर्नु नै हुनेछ। तीर्थयात्रा आजसम्म जान सकिएको थिएन भने तीर्थयात्रा गइनेछ। व्यक्तिगत जीवन, आफ्नो भाग्य उदय, तपाईँको लागि सुख सुविधाहरू प्रमाणित अत्यन्त खुसीका योगहरू यसबारेमा तपाईँको नकार्नै सकिँदैन। सिंह राशिमा अत्यन्त बलवान भाग्यस्थानमा बसेर शिक्षाको क्षेत्रलाई प्रतिनिधि, धर्म कर्मलाई प्रतिनिधि, अनेक प्रकारको खुसीहरूको योगहरू निर्माण गरिदिनु भएको छ। यो समय जीवनमा चारै दिशा दसैँ दिशाबाट ढोका खोलिनेछ। किन भन्दाखेरि तपाईँको एउटा नयाँ आशाको साथ नयाँ ज्योतिको योगहरू छ। किनकि यहाँ हामीले सोचेभन्दा राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख सुविधा विद्यार्थीहरूका लागि पनि अद्भुत राम्रो देखिएको छ। विद्यार्थीहरूले पढाइमा डिग्री, मास्टर डिग्री, पिएचडी गर्न चाहनुहुन्छ भने यो समय राम्रो छ, सहयोगहरू प्राप्ति हुनेछन्। गुरुको गोचरले तपाईँलाई या अन्य ग्रहहरूको गोचरले पनि लामो दूरीको यात्राको, तीर्थयात्राको भ्रमण गराइदिएर जीवनमा मान सम्मान, इज्जत, व्यक्तिगत जीवन, रुचि तपाईँको लागि सकेसम्म राम्रो प्रयासहरू, जीवनमा खुसीका योगहरू, अनेक प्रकारका लाभहरू तपाईँको आत्मविश्वासका साथसाथै ऊर्जा शक्तिको प्रभावकारी योगहरू, दाजुभाइ दिदीबहिनीसँगको साथ सहयोगहरू प्राप्ति गरेर खुसी जीवनहरूको प्राप्ति गर्ने योगहरू बनेका छन्। श्रद्धालु भक्तजनहरू, पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, हामीले समग्रमा हेर्दाखेरि यो बेला तपाईँको लागि एउटा मनोरञ्जन गतिविधि पनि बढ्ने, शुभ अवसरहरू प्राप्ति हुने, अध्ययनको क्षेत्रमा, धर्मको क्षेत्रमा, वेदशास्त्र अध्ययनको क्षेत्रमा रुचि बढेर हात पार्न सक्ने, ज्ञानहरू हासिल गर्न सक्ने, सबैलाई प्रभाव पार्न सक्ने योगहरू पनि धेरै रहेका छन्। भोलि जे होस् तपाईँको लागि अत्यन्त बलवान रहनेछ। शत्रु पक्षबाट अलिकति जोगिएर काम गर्नुहोला धनु राशिलाई। र श्रद्धालु भक्तजनहरू नमस्कार। यो भिडियो अत्यन्त महत्त्वपूर्ण थियो। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।